प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत। कांग्रेसलाई प्रचण्डको चुनौती, हिजो मिलेर टाउको काट्न खोज्नु भएकै हो, सक्नुहुन्छ भने एमालेसँग मिलेर देखाउनुहोस्। कांग्रेसलाई ओलीको प्रश्न, पोहोर उफ्री उफ्री समर्थन गर्ने, अहिले किन नगर्ने? रेशमको असहमतिका बीच रञ्जिताले संसदमा भनिन्, सरकारलाई विश्वासको मत दिन्छौं। सत्तारूढ दलकै नेताले प्रचण्डमाथि पोके आक्रोश, ओली र देउवाले घाँटी जोडे तपाईको हालत के हुन्छ? सांसद सीके राउतको कटाक्ष, बरु एलिना चौहानको गीत बजाएको भए हुन्थ्यो। मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठायो। प्रधानमन्त्रीलाई राजेन्द्र लिङ्देनको चेतावनी, गल्ती सच्याउँछु भन्दा पनि नपाउने परिस्थिति आउन सक्छ। नेपाली फिल्म मोबाइलमा होइन, हलमै गएर हेर्न अर्क साम्पाङको आग्रह। वीरेन्द्रनगरमा नगरपालिकाले डोजर चलाउँदा व्यवसायीले गरे ढुङ्गामुढा। कांग्रेसलाई स्वर्णिम वाग्लेको जवाफ, गृहमन्त्रीको नैतिकता खोज्नेले प्रधानमन्त्रीको अफर गर्दा किन खोज्नु भएन? च्याप्प समातेर प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको थियो भन्दै सम्झिए त्यो दिन। र फाइनलमा नेपाल पराजित, पीएनजीले जित्यो टी20 सिरिजको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँले आफूलाई प्रतिनिधि सभाको विश्वास छ भनेर राखेको प्रस्तावको पक्षमा 157 जनाले मत दिएका छन् भने 110 जनाले विपक्षमा मतदान गरेका छन्। एकजना भने तटस्थ रहे। बुधबार प्रधानमन्त्रीले विश्वासको मत माग्दा प्रतिनिधि सभाका 275 सांसदमध्ये 168 जनाले मतदान गरेका थिए। प्रतिनिधि सभामा प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत देखाउन कम्तीमा 138 जनाको समर्थन जुटाउनु पर्ने रहेको थियो। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको बताउनु भएको हो। 21 फागुनमा कांग्रेसको सहकार्य तोडेर एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको गठबन्धन बनाएर प्रचण्डलाई एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले पनि मत दिएका छन्। नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लगायत भने विपक्षीमा मतदान गरे। 10 गते पुस 2079मा प्रधानमन्त्री नियुक्ति भएका प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत मागेको यो तेस्रो पटक हो। 25 पुसमा 2079मा पहिलो पटक विश्वासको मत लिएका प्रचण्डलाई त्यतिबेला प्रतिनिधि सभाको रहेको राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलले स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। तर 79 फागुनमा एमालेसँग सहकार्य तोडेर कांग्रेससँग गठबन्धन बनाएका प्रचण्डले 6 चैत 2079मा विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 172 मत पाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला दलहरूलाई मिल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दलहरू मिले पनि आफू प्रतिपक्षमा बस्न तयार रहेको बताएका हुन्। उनले भने, गठबन्धन बन्ने र भत्कने प्रक्रिया चलिरहेको, तर मलाई प्रेसर दिने हो या अलि बढी पोलिटिकल्ली घोचपेच गर्न खोजे जस्तो महसुस भएको छ। ठूला दलहरू मिल्यौ भने मेरो हालत के हुन्छ भनेर भनेको पहिला भनियो, आज पनि भनियो। मेरो कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने माओवादी केन्द्र प्रतिपक्षमा बसेर देश र संविधानको पक्षमा, राष्ट्रियताको पक्षमा लडिरहेको छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ भनेर। कांग्रेसका नेता साथीहरूले हिजो त तपाईहरू सबै मिलेर टाउको काट्न लाग्नुभएकै हो, डराउँछ माओवादी केन्द्र भन्ने लागेको छ भने त्यस्तो हुन सक्दैन, मिल्नुहोस्, तपाईहरू मिल्नुहोस्। उनले गठबन्धन गर्न दलहरू स्वतन्त्र हुने भएकाले राजनैतिक रूपमा फाइदा भए गर्ने हो, नभए के गर्ने उहाँको भनाइरहेको छ, उनको भनाइ छ। उनले गृहमन्त्री रवि लामिछानेको आलोचना गरेको प्रति पनि आक्रोश व्यक्त गरे। उनले थपे, तिनैलाई तपाईहरू प्रधानमन्त्री बनाउन हेरिराख्नु भएको देखेकै हो। यति धेरै डबल स्ट्यान्डको कुरा हामी किन गर्ने? आफूतिर आए प्रधानमन्त्री बनाउन तयार, नआए भ्रष्टाचार मुद्दाको कारवाही गर्नुपर्छ भनेर भन्ने यस्तो पनि हुन्छ, उनको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो पटक हौसिएर प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेको कांग्रेसले अहिले पनि समर्थन गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि पहिला हौसिने, अहिले किन नहौसिएको भनेर बताएका हुन्। कांग्रेस हौसिएर नयाँ ब्याट्री हाले जस्तो गरेर समर्थन गर्नुभएको थियो, पोहोर समर्थन गर्न हुने, अहिले चाहिँ किन नहुने? पोहोरको समर्थन गर्नुभएको थियो त उफ्री उफ्री, त्यति बेला कांग्रेस सरकारमा थिएन, भित्र के थियो मलाई थाहा छैन। अस्ति रमेश लेखकले भाषण गरेको सुन्दा कांग्रेस छलछाम गर्दै गर्दैन भनेको होइन। कांग्रेसले राम्रो काम गरेको जस अरूलाई नदिने भए पनि नयाँ समीकरण बनाएको जस प्रचण्ड र आफूलाई दिन आग्रह गरे।
नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले विश्वासको मत प्राप्त गर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने नदिने भन्ने विषयमा नाउपामा चर्को विवाद रहेको थियो। नाउपाका संरक्षक रेशम चौधरीले सरकारलाई विश्वासको मत नदिने पक्षमा थिए। विवादका बीच उनीहरूबीच बेग्ला बेग्लै हुइप जारी समेत भएको थियो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै पाण्डेले प्रचण्डलाई साथ दिँदा पनि बाटोमा अल्पत्र छाडेर हिँडेको भन्दै आक्रोश पोखेका हुन्। उनले भने, संविधानको रक्षाका लागि पार्टीभित्रको व्यक्तिवादी चरित्र विरुद्ध हामीले विरोध गरेर आफैले बनाएको पार्टी तोडेर विष पिएर तपाईँको पक्षमा उभिएका थियौं। हामीलाई बाटोमा छाडेर हिँड्नुभयो। यो भन्दा अनैतिक के हुन्छ? म प्रधानमन्त्रीलाई प्रश्न गर्छु, यो भन्दा अनैतिकता के हो? एकचोटि हाम्रो पार्टीको ठाउँमा उभिएर सोच्नुहोस्। अघि पनि यहाँ कुरा आएको छ, ओली र शेरबहादुर ज्यूले घाँटी जोडे भने तपाईँको हालत के हुन्छ? उनले राजनैतिक विकृति र अविश्वासको बढेकाले पनि विकास हुन नसकेको बताए। सरकारलाई विश्वासको मत माग्न आयोजित प्रतिनिधि सभाको बैठक जारी रहँदा नेताहरू एक अर्का विरुद्ध तीव्र घोचपेच र आलोचना गर्न व्यस्त रहे। कांग्रेसका नेताले प्रधानमन्त्री प्रचण्डलाई धोकेबाजको संज्ञा दिने र सत्तारूढ नेताहरूले बचाउने क्रम चलिरह्यो। यही क्रममा एक नेताले भने अहिलेकी चर्चित गायिका एलिना चौहानलाई सम्झिन पुगे। उनी हुन् जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। धोकेबाजको प्रसंग आइरहँदा उनले एलिनाको गीतलाई सम्झिएका हुन्। नेताहरूको लामो भाषणले पट्यार लागेको भन्दै उनले घण्टौंसम्म बोल्नुभन्दा पनि एलिना चौहानको गीत गाउँदा छोटो हुने सुझाव दिए। उनले भने, मत किन दिने नदिने भन्ने विषयमा छलफल भयो। सोही क्रममा हामीले सबैको कुराहरू सुन्यौं। त्यो घण्टौंसम्म सुन्दाखेरि लाग्यो कि त्योभन्दा त बरु एलिना चौहानको गीत गाइदिएको भए छोटो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। लामो फ्यारेस्त गर्दै सबैजना हाँसे। समय समयमा गठबन्धन बन्ने र भत्कने भए पनि त्यसबाट जनतालाई केही लाभ नभएको उनको भनाइ छ। अब नेताहरूले निर्वाचनमा गठबन्धन गर्नु कतिको घातक हुन्छ भन्ने विषय बुझ्नुपर्ने उल्लेख गर्दै उनले जनताका समस्या समाधानतर्फ ध्यान दिन आग्रह गरे। पैसा नहुँदा घर फर्कन नपाएका मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सचिवालयका प्रमोद नेउपानेका अनुसार सहमतिपछि पनि घर फर्कन नपाएको थाहा पाएपछि गाडीको व्यवस्था गरेर घर फर्काइएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार ट्राफिक प्रहरीसँग समन्वय गरेर पीडितलाई घर फर्काउन गाडीको व्यवस्था गरेको हो। यस अगाडि त्यही अनुसार 6वटा गाडीमा पूर्व र पश्चिमका पीडितलाई बुधबार साँझ घर पठाइएको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा र धर्मलाई गाली गरेर वाह वाह कमाउने समय सकिसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूहरू सानो संख्या भए पनि गणतन्त्रको नाममा लोकतन्त्र मचाउने काम नगरेको बताएका छन्। उनले यो व्यवस्थाको सदन र सडकबाट विरोध हुँदै बहुमत पुगेको बेलामा पल्टाउने दावी गरेका छन्। अहिले आफूहरू सत्ताको खेलमा नरहेको उनले स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई भने, अघिल्लो पटक गठबन्धन फेर्दा मैले प्रधानमन्त्री तपाईँको जीवनको अन्तिम गल्ती हुन सक्छ भनेको थिएँ। अहिले यहाँसम्म पनि आएर नयाँ चाल चल्नु भएको छ। फेरि पनि भन्छु, प्रधानमन्त्री जीवनको अन्तिम गल्ती नहोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छ, गल्ती सच्याएर मौका पनि पाइन्छ, तर कहिलेकाहीँ यस्तो समय पनि आउँछ कि गल्ती सच्याउँछु भन्दा पनि मौका पाइँदैन। अब त्यस्तो नहोस्, उनको भनाइ छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपाली फिल्मलाई माया गर्न दर्शकलाई अपील गरेका छन्। आफ्नो नगरपालिकाले आगामी बजेटमा फिल्मलाई पनि समेट्ने उनको दावी छ। धरानमा गरिएको महाजात्रासँगको स्थानीय सरकार सिनेमा संवाद कार्यक्रममा बोल्दै मेयर साम्पाङले नेपाली फिल्मसँगै कला संस्कृतिसँग आफू नजिक रहेको उल्लेख गरे। नेपाली फिल्मलाई सम्बोधन गर्ने गरी म बजेट समेट्छु। धरानले फिल्मलाई हेऱ्यो र सोच्यो भने आभास पक्कै पनि हुनेछ, उनको भनाइ छ। साम्पाङले फिल्म कला र साहित्यसँग जोडिएको र आफू यसबारेमा गम्भीर रूपले सोच्ने व्यक्ति भएको बताएका छन्। धरानमा फिल्म छायाङ्कनका लागि सहज हुने गरी चाँडै नै सुटिङ स्थानहरू समेत समावेश गरेर सानो डायरी निकाल्ने उनले तयारी गरेका छन्। अभिनेता हरिवंश आचार्यलाई हाँस्न र बाँच्न सिकाउने कलाकारको रूपमा बुझेको साम्पाङले सुनाए। कलाकारलाई माया मोबाइलमा गरेर हुँदैन, यसका लागि हलसम्म पुग्नुपर्छ। त्यसैले पनि सबै नेपालीहरू हलमै फिल्म हेर्न पुगौं। उनले भने, यो महाजात्रा पक्कै राम्रो बनेको छ, किनकि हरिवंश जस्तो कलाकार यत्तिकै फिल्ममा अभिनय गर्नु हुँदैन भन्ने विश्वस्त छु, उनको भनाइ छ। संवाद कार्यक्रममा अभिनेता हरिवंश आचार्यले धरानमा फिल्म बलिदानको छायाङ्कन गरेको स्मरण गर्दै छायाङ्कनको गन्तव्यका रूपमा व्याख्या गरेका छन्। यो फिल्मको लागि राम्रो स्थान हो। मेयर साहबले भन्नुभए झैं फिल्मकर्मीहरू यहाँ गतिविधि बढाउने काम गर्नुपर्छ। हामीलाई नयाँ गन्तव्य र दर्शक चाहिएको छ, उनको भनाइरहेको छ।
वीरेन्द्रनगरको हटिया लाइन क्षेत्रमा नगरपालिकाले डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेका छन्। वीरेन्द्रनगर नगरपालिकाले 35 दिने सूचना सार्वजनिक गर्दै संरचना हटाउन निर्देशन दिएको थियो। व्यवसायीहरूले निर्देशन अटरी गरेपछि नगरपालिकाले वीरेन्द्रनगर 6 को हङकङ बजार, हटिया लाइन र गोदाम लाइन क्षेत्रमा डोजर चलाउन थालेको हो। नगरपालिकाको डोजर आएपछि केही व्यापारीहरूले सामान उठाउन थालेका छन् भने केही व्यापारी प्रतिकारमा उत्रेका हुन्। सुरुमा शान्त रहेका व्यापारीहरू डोजरले संरचना भत्काउन थालेपछि एक्कासी ढुङ्गामुढामा उत्रेका थिए। ढुङ्गामुढापछि एकछिन भागदौड मचिएको थियो भने झडपको स्थिति आएको जनाइएको छ। स्थानीय बासिन्दाका अनुसार आक्रमणबाट डोजरको सिसा फुटेको छ भने सो क्रममा एक कर्मचारी घाइते भएका छन्। त्यसपछि नगरपालिकाले डोजर पछाडि हटाएको छ। झडपमा स्थानीय बासिन्दाले नगरपालिकाका कर्मचारी र डोजरमाथि आक्रमण गरेको पनि प्रहरी भने त्यो घटनामा हेरेरै बसेको थियो। माथिबाट आदेश नआएको कारण आफूहरू एक्सनमा नगएको प्रहरीको भनाइरहेको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी लक्ष्मण बहादुर साईले प्रशासनले निर्देशन नदिँदा एक्सन लिन सक्ने स्थिति नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति स्वर्णिम वाग्लेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाउने कांग्रेसले प्रधानमन्त्रीको अफर गर्दा सोच्नुपर्ने जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा कांग्रेसले सहकारी ठगी मुद्दामा छानबिन भइरहेका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै आलोचना गरेका थिए। त्यसको जवाफमा वाग्लेले भने गृहमन्त्री हुँदा खोजिने नैतिकता प्रधानमन्त्रीको अफर गर्दा चाहिँ खोज्नुपर्ने थिएन। यहाँ भागी भागी हिँड्नु परेको थियो। च्याप्प समातेर प्रधानमन्त्री र उपप्रधानमन्त्री बनाइदेलान् भन्ने डर छ। कांग्रेसका साथीहरूलाई थाहा छ म प्रमाण बिना बोल्दिन भन्ने कुरा। हेक्का रहोस्, कांग्रेसले अफर गरेको छैन भने सक्कली कांग्रेस र नक्कली कांग्रेस खोज्दै हिँड्ने कुरा पनि भएन। उनले सरकारमा रहेर काम गर्न नसके रासपा आफैबाट सरकारबाट बाहिरिने बताए। उपसभापति वाग्लेले गृह मन्त्रालयमा लामिछाने आएपछि सुधारको संकेत देखिएको जिकिर गरे। नेपाल फाइनलमा पीएनजीसँग पराजित भएको छ। सो बारेमा कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। विशेष गरेर हङकङमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा नेपाल पपुवा न्युगिनी पीएनजीसँग 86 रनको फराकिलो अन्तरले पराजित भएको छ। पीएनजीले प्रस्तुत गरेको 172 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 17 ओभरमा मात्रै 85 रनमा अलआउट भएको हो। नेपालका लागि सन्दीप जोराले सर्वाधिक 17 रन जोड्दा 16 रन अतिरिक्त पाएको थियो। रोहित पौडेल 12, आरिफ शेख 15 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्क भने रन जोड्न सकेनन्। विनोद भण्डारीलाई इनिङको तेस्रो बलमै 4 रन गुमाएको नेपालले तेस्रो ओभरमा कुशल भुर्तेल पनि आउट गराएको थियो। पीएनजीका लागि कबु मोरिया, सेमी कामिया, चाङ सोपर र सेसे बाउले दुई दुई विकेट लिएका हुन्। अली नाओले एक विकेट लिए। पीएनजीले 20 ओभरमा 8 विकेट गुमाएर 171 रन जोड्यो। ओपनर टोनी उराले 61 रनको आक्रामक इनिङ खेलेर राम्रो सुरुवात दिलाएको पीएनजीका लागि एली नाओले आक्रामक अन्त्य गरेका थिए। मध्यक्रममा भने खासै चल्न सकेन। ओपनर ओराले 37 बलमा 5 चौका र 4 छक्का सहित 61 रन जोडे। उनी 14औं ओभरमा कुशल भुर्तेलको बलमा आउट भएका थिए। तल्लो क्रममा नाओले 10 बलमा not out 30 run जोडे। उनले चौका 1 र 3 छक्का प्रहार गरेका हुन्। नेपालका लागि कुशल भुर्तेल र आकाश चन्दले 3-3 विकेट लिए। करण केसी र गुलसन झाले 1-1 विकेट लिएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।